पछि ड्रोन किन्यो भने यहाँ के चाहिँ ड्रोन छ हान्न हान्नुपर्छ होइन, आफूसँग ड्रोन भयो भने चाहिँ।
ल ल भयो।
ल जस वन जङ्गलहरू बबाल देखेछ सही हो। त्यो परको चाहिँ दारा कतरी भयो सबै। ती पैसा कमाउनलाई यस्तो ठाउँमा आउनुपर्छ कि हेर्नु त ल कस्तो छ जङ्गल हाम्रो। यस्तो ठाउँमा हामी त कति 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 हाइटमा छौँ केटा अहिले त लास्टै। आज चाहिँ माथि जान्छौँ, कस्तो रहेछ ठाउँहरू हेर्नुपर्छ। बबाल देखेको हेर्नु त ल, कति बबाल देखेको। 20 मिनट जति 20-25 मिनट त लाग्छ होला तल झर्न चाहिँ। अनि त्यसपछि रहेछ नि त्यहाँ पुरै बाघ ढुङ्गा छ कि, टक्कै एउटा बाघको सेपै छ कि त्यहाँ चाहिँ। अनि त्यही भएर त्यहाँ बाघ। Hello good morning everyone, welcome back to my channel. अब सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि के छ हालखबर, ठिक छ होला है। अनि हामी चाहिँ आज काममा आएको, आज चाहिँ 9 बजे आएर अहिले 4 बजे सुत्ने हामी चाहिँ। वर्ष मस्त दारू त्यहाँ गहिरोको बोकेर सकेर फेरि यहाँ तलदेखि बोकेको हामीले चाहिँ। अनि त्यही ल यसको त यत्रो यत्रो बोक्नु पऱ्यो, यत्रो यत्रो लास्टै भारी भएको छ। अहिले यति बोकेर हामी चाहिँ माथि जान्छौँ होइन, त्यो विपिन घरदेखि माथिपट्टि। त्यहाँ चाहिँ म कहिले पनि गएको छैन, आज फर्स्ट टाइम हुन्छ। यस आज सरप्राइज जस्तो हुन्छ म माथि जान चाहिँ।
अहिले आएको छैन, अलि अँध्यारो भएर।
अलि तल अलि तल अलि तल अलि तल ल तल।
जोरो यता छैन, जोरो त्यसरी। ल ल भयो।
सही हो,
ए बिलियनजीलाई बोलाउन भुलेको। बिलियनजीलाई ए यही भयो मान्छे।
सही हो ल। त्यो हामी बिस्तारै बिस्तारै जान्छौँ। हिजो चाहिँ मेरो लास्ट यो दुखेको थियो कि, आज त ताबल दिइरहेको छु, यो सजिलो भयो ल। हेर्नु केटा त्यही केटा यस्तरी बोक्नु पर्छ, जस गाह्रो छ। तर हिजो चाहिँ लास्टै कुम्मो दुखाइरहेको थियो, अनि आज चाहिँ झन् सजिलो भयो हल्का हल्का। अनि हिजो चाहिँ मैले बोकेको चाहिँ देखाएन नि त, हिजो यस्तो गाह्रो भएको थियो, त्यो केही देखाएन केटा। लास्टै नै दाहिने कुम्मो थियो कि भयो, देब्रे चाहिँ लास्टै दुखिरहेको छ। गर्न सिक्नुपर्छ, सबै कुरालाई झेल्नुपर्छ, त्यसपछि सबै कुराहरू राम्रो हुन्छ। सब कुराहरू झेल्न पर्यो नि त केटा हो, दुःख सुख लाइफ भए लाइफमा होइन, सब कुराहरू झेल्नुपर्छ। जस्तो पनि आउँछ लाइफमा केटा परिस्थिति भनेको, त्यही भएर जस्तो पनि भोग्नुपर्छ होइन। त्यही हामीले चाहिँ योहरू ल्यायो, योहरू ल्यायो, अनि यो ल्यायो, अनि योहरू ल्यायो, पुरै चाहिँ भर 1 घन्टाभित्र सकियो केटा हो। यहाँदेखि तलतिर गहिरोदेखि भयो, त्यसपछि अलि पतिर गहिरोदेखि हामी माथि माथि जानुपर्ने हुन्छ। अब चाहिँ फर्स्ट टाइम जाँदैछु, अनि कहिले पनि गएको छैन, अहिले जन्मेदेखि अहिलेसम्म गएको छैन। त्यहाँको विपिनको घरसम्म पनि गएको छैन म, गएको भनेको त्यो विपिन घरदेखि चल्तीसम्म, भवनदेखि म माथि गएको छैन केटा हो। आज चाहिँ माथि जान्छौँ, कस्तो रहेछ ठाउँहरू हेर्नुपर्छ, जस इन्जोय गर्नुपर्छ, जस्तो दुःख सुख भयो नि इन्जोय त गर्नुपर्छ केटा हो, रमाइलो गर्नुपर्छ होइन। यो केटा हामी चाहिँ माथि आइसकेको छौँ, टक्क भवनदेखि माथि चाहिँ यो टक्क भक्क रक्क भवन पऱ्यो। यस्तो स्पेसल ब्युटिफुल देखिँदो रहेछ केटा यहाँदेखि चाहिँ, यस्तो माथि देखाइदिन्छु क्या। ल केटा हो, लुक एट the view. चाहिँ टक्क त्यो घरको छाना माथि गएपछि झन् यस्तो बवाल देखिन्छ, खतरा देखिँदो रहेछ। सही यतातिर डाँडा कतरी पऱ्यो, त्यो तल्लो गाउँ पऱ्यो, यतातिर त्यो के भन्छ यसलाई, त्यो साइड जाने बाटोतिर पऱ्यो, यतातिर पोन्तला पऱ्यो भत्तीतिर, यहाँ पनि हाम्रो गाउँ पऱ्यो केटा। त्यसलाई बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ अब। जस बबाल रहेछ ठाउँ चाहिँ। तर म यो टक्कै घरदेखि चाहिँ माथि गएको थिइनँ, आजदेखि चाहिँ फर्स्ट टाइम हो, हेरौँ कस्तो हुन्छ होइन। हामी बिस्तारै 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 जानुपर्ने हुन्छ। हामी चाहिँ त्यहाँदेखि 11 बजे कस्तो 10 बजे हिँड्यो, 10 त्यस्तै 15 कस्तो अरे, यहाँ चाहिँ 10:40 भएको छ, 11 बज्न आँटेको छ केटा। अब चाहिँ म यहाँदेखि चाहिँ माथि चाहिँ गएको थिइनँ अहिलेसम्म है। ल फर्स्ट टाइम जाँदैछु यहाँ माथि चाहिँ। यहाँको मान्छेहरू कसरी आउँछन् हौ यहाँ है, त्यति गाह्रो हुन्छ। अब यता त देखाइदिन्छु कि म हजुरलाई सेन खर्क, त्यो चाहिँ सेन खर्क पऱ्यो। यहाँदेखि मुनि चाहिँ हाम्रो खरारी पर्छसम्म चाहिँ यहाँ मुनिसम्म। अस्ति म घाँस काट्न गएको थिएँ नि, त्यहाँ हो कि ठ्याक्क यहाँदेखि सिधै ठ्याक्कै यहीँ छ नि, त्यो ठाउँमा हो कि म गएको चाहिँ। तर बबाल रहेछ केटा यो ठाउँमा चाहिँ। पुसैले माथि अघि सब चिनाइदिँदै हुनुहुन्छ, पुरै बब्बा रोपेको छ प्याजहरू यहाँ चाहिँ।
सही देखिँदो रहेछ त यार यहाँदेखि त भ्यू त। पछि ड्रोन किन्यो भने यहाँ के चाहिँ ड्रोन छ हान्न हान्नुपर्छ होइन, आफूसँग ड्रोन भयो भने चाहिँ सही हो। यहाँ चाहिँ गराउनु रहेछ केटा यत्रो डाँडामा यस्तो ल हेर्नु त ल, यहाँदेखि बल झऱ्यो भने तल म देखाइदिन्छु, झरेन होला त्यस्तो त, तर बल गयो भने त तलै जान्छ होला यहाँदेखि त, अड्किन्छ होला, तर अलि साह्रै हान्ने हो नि त, अलि भौँच हान्ने त फालै हो नि त, त्यहाँदेखि गयो भने त सबै जान्छ कि तलै तलै पुग्छ। यो दारालाई चाहिँ गिरे भन्छ, यसलाई चाहिँ अस्ति म घाँस काट्न गएको, यता माथि चाहिँ बाघढुङ्गा पर्छ टक्क काछिम भन्दा चाहिँ यो छ नि टुप्पा, टक्क यो टुप्पाहरू छ नि, यो सत्त यो टुप्पाहरू छ नि, त्यहाँ पुरै बाघढुङ्गा छ कि, टक्क एउटा बाघको सेपै छ कि त्यहाँ चाहिँ। अनि त्यही भएर त्यहाँ बाघढुङ्गा एकचोटि हामी गएको साना बच्चा गएको, अनि त्यही भएर जस बवाल छ त्यहाँ ठाउँ पनि एकचोटि घुम्न जानुपर्छ होइन। जस हाम्रो बाजेले जस घाँस लिएर आउनु भयो, हाम्रो बाजेले कस्तो घाँस लिएर आउनु भएछ। त्यहाँदेखि तल्लो गाउँहरू खतरा देखिँदो रहेछ बब्बाल। मेरो फर्स्ट एक्सपिरियन्स हो नि त यहाँ आउनेको, जस लास्टै मजा लागिरह्यो। अलि जारो बोकेर आउन फेरि झन् बवाल हुन्छ सिन चाहिँ। अनि जस सही हो, एकचोटि चाहिँ आउनुपर्छ ड्रोन स्रोन लिएर है, टक्क ड्रोन सट हान्नको लागि। तर बवाल देखिँदो रहेछ कि गाउँ चाहिँ खतरा लास्टै नि। अझ माथि जाउँ, माथि चाहिँ मजा, माथि चाहिँ झन् बवाल देखिन्छ होला होइन। ल जियोस् जति जति माथि आएको केटा गाउँहरू चाहिँ यति त्यति ब्युटिफुल देखेको छ कि कसम, यस्तो के कसरी बयान गर्मै बयान गर्ने सकेको छैन। यस्तो हेर्नु न कति बवाल देखेको, हेर्नु त ल कति बवाल देखेको है गाउँहरू चाहिँ, हेर्नु त ल आम्बो सही देखियो कि। जति जति माथि यहाँ झन् यति बवाल छ यहाँ ठाउँ चाहिँ आम्बो। तर लास्टै खुसी भयो केटा, काम गर्न नै आउने भयो, घुम्न आए जस्तो नि भयो। तर यो यस्तो ठाउँमा मलाई बस्न सही लाग्छ कि बरु हाम्रो फ्युचरमा है सबै कुरा। धेरै यत्रो यत्तिको जाँदा गाँदा चाहिँ हुनुपर्छ है, यति चाहिँ यत्तिको आनन्द शान्त ठाउँमा बस्न चाहिँ जस यस्तो चाहिँ रमाइलो हुन्छ। बरु सहरहरू बस्नुभन्दा बरु गाउँमै बसौँ, यत्तिको रमाइलो जस्तो ठाउँ चाहिँ हुनुपर्छ। कति बवाल हो नि यहाँ ठाउँहरू है। टक्क यहाँहरू पुरै कलेसा बारीहरू रहेछ, टक्क त्यहाँ घर भयो, आनन्द बिहा गऱ्यो बुढी छोराछोरीसँग बस्न छुट्टै मजा हुन्छ यहाँ चाहिँ। सही रहेछ ठाउँ चाहिँ, बवाल मन परेको ठाउँ। तर यतातिर पिकनिकहरू आउने ल सब कुराहरू राम्रो छ केटा यहाँ चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ। जे चाहिँ बवाल रहेछ त्यो बेला केटा, मेरो केटाहरू पनि है बवाल रहेछ ठाउँ चाहिँ। हामी एकचोटि आउनुपर्छ आएपछि कहिले कहिले चाहिँ है। सही हो सही। होइन हाम्रो सम्म त कति तल पर्छ, यहाँदेखि त सत्तै मुनि पर्छ। मैले देखाइदिन्छु कि म गोठ देखाइदिन्छु, गोठै देखिँदो रहेछ त्यहाँदेखि त। होइन कति तल पर्छ कि हाम्रो गोठ, हेर्नु त ल हाम्रो गोठ वहाँ पर्छ कि। म अरूलाई घाँस खान आउँदैन केटा, त्यहाँ हुन्थ्यो कि त्यहाँ हो नि। त्यहाँदेखि चाहिँ म त कति हाइटमा छु, कति हाइटमा छु कि त्यहाँ छ त हाम्रो गोठ त। अनि हेर्नु त ल वहाँ तल छ कि। सही हो, तर कति कति हाइटमा छु म त आम्बो। सही हो। ल लुक एट the view बवाल देखिरह। सही हो, सही रहेछ ठाउँ चाहिँ। लास्टै माथि आयो हामी चाहिँ, लास्टै नि लास्टै नि। ल यहाँ पोखरी रहेछ पहिलाको चाहिँ मस्त। यहाँ त पाटाहरू पुरै पाटा छ कि यहाँ चाहिँ सबै पाटा छ। यहाँ औँसेली रहेछ केटा हो, पुग्दैन होला खाइदिन्थ्यो नभए त नपुग्दो रहेछ। बब्बाल फलेको कि त्यही बेला नपुग्दो रहेछ। सही सब देखिँदो रहेछ कि यहाँदेखि चाहिँ सबै खाल्दा फर्क यता बरेङको बजार पुरै देखिँदो रहेछ है, सही देखिँदो रहेछ यहाँ। र तलतिर हेर्नु नि पुरै सब देखियो कि उडाउस भयो सबै बरेङ बजार भयो, सबै घरहरू पुरै देखिँदो रहेछ यहाँदेखि चाहिँ। बबाल हामी त कति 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 हाइटमा छौँ केटा अहिले त, लास्टै लास्टै माथि छौँ अझ। अघि हेर्नु नि तल्लो गाउँ कहाँ देखिरह हेर्नु त ल आम्बो, कहाँ हो कहाँ के कहाँ हो कहाँ कहाँ हो कहाँ है आम्बो। सही हो जे होस् बबाल मजा आइरहेको छ केटा हो। अहिले फेरि यहाँ मुस्लेरी नपाकेको रहेछ यो, यसलाई मुस्लेरी भन्छ केटा हो यसलाई चाहिँ।
यसलाई चाहिँ मुस्लेरी भन्छ। पाकेपछि यस्तो मिठो हुन्छ, नपाकेको रहेछ कि ए पाक्न पाक्न लाएर रहेछ, भर्खर भर्खर डाना हाल्ने रहेछ। म हजुरलाई देखाइदिन्छु भनेको अलिकति गायब भइलागेर आयो जङ्गलभित्र। यस्तो हुन्छ कि यस्तो हुन्छ, यो पाकेर रातो बन्छ, यति मिठो हुन्छ, गुलियो हुन्छ कि। अहिले फेरि हराइलायो यस्तो घोटा घोटा, यस्तो जङ्गलै जङ्गल छ जताततै। आम्बो गाह्रो छ गाह्रो छ केटा हो। अहिले त त्यो टावर पनि, त्यो टावर छ नि, त्यो टावरभन्दा नि हामी माथि छौँ कि अहिले त टुप्पैमा पुगिन्छ आज। अन्त लास्टै हाइटमा आइयो हामी केटा हो, लास्टै हाइटमा आयौँ हामी चाहिँ, लास्टै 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 नै पुरै जङ्गल देख्न सक्नुहुन्छ, सब हरियालीकै। आम्बो कति बवाल हो यो ठाउँ चाहिँ है, कति बवाल हो। जस्तै ल हामी चाहिँ वहाँदेखि आएको कि तलदेखि, कहाँ कहाँदेखि आएको, यहाँदेखि चाहिँ अझै देखेँ होइन, यत्रो हाइटमा आइयो है। ल जस वन जङ्गलहरू बवाल देखेछ, सही हो। त्यो परको चाहिँ दारा कतरी भयो सबै होइन, बवाल ठाउँमा आइएछ। ल सही हो, सब कुराहरू बवाल छ। अझै माथि जानुपर्ने हुन्छ अझै अझै है, हेर्दै गर्नु है, बवाल रहेछ ठाउँ चाहिँ, सही हो। त्यही हामी चाहिँ दार भएको ठाउँमा आएको, यस्तो जङ्गलभित्र रहेछ नि, हेर्नु न कस्तो छ कि ठाउँ। आम्बो यति पैसा कमाउनलाई यस्तो ठाउँमा आउनुपर्छ कि। हेर्नु त ल कस्तो छ जङ्गल, आम्बो यस्तो ठाउँमा आउनु परेको त। यही लगिजाने हामीले चाहिँ, यही लगिजाने हो, यस्तो गाह्रो छ। हुन्छ अब यो पुरै लगिजानु पर्ने त्यहाँदेखि बाटोमा निकाल्ने। अनि यो ठाउँलाई चाहिँ नाङ्गेती भन्दो रहेछ है, यो ठाउँलाई चाहिँ नाङ्गेती भन्दो रहेछ। योहरू सबै यस्तो जङ्गल कि केटा हो, यस्तो जङ्गलको हेर्नु न ल, यो जङ्गलमा केटा यति 600 कमाउनको लागि यस्तो ठाउँमा आउनु परेको हो है। त्यही भएर दुःख चाहिँ गर्नु पऱ्यो, अब के भन्छ नि है होइन। अब त्यही हो, हामी कति हाइटमा छौँ होला यस्तो अन्दाज लगाउन?
2300-2400 मिटर समुद्री सतह समथिङ।
त्यस समुद्रदेखि त्यस्तै 2300-2400 मिटरको हाइटमा छ मलाई केटा हामी चाहिँ।
त्यही हो, पछि नै यो घर पुग्नुहुन्छ।
त्यो सही हो, सही हो, गाह्रो छ है केटा, सही हो।
कति बज्यो हेर त,
12 गाउँ 11 बजीतिर।
11 बजी।
त्यही हो, बिस्तारै बिस्तारै मलाई कस्तो यस्तो गर्ने झाउ यस्तो जङ्गलमा के यस्तो के पुरै है। तर धन्न यहाँ चाहिँ छ्याङ्ग रहेछ, न त पुरै त्यस्तै सब के। हाम्रो योहरू यो सबै लग्ने योहरू पुरै। त्यही भएर हामी चाहिँ अब लगिजानु पर्ने हुन्छ। एकजनाले चाहिँ चारवटा, 1 2 3 4, मैले चारवटा त्यसले चारवटा त्यसले चारवटा लगिजान्छौँ।
दुई ताल बक्क पर्छ के हो।
फर्स्ट अफ अल हामी यस्तै तेर्सै गएर बाटोमा निकाल्छौँ, बाटोमा राखेर आएर फेरि बक्कल लगेर त्यसरी बल्ल जानुपर्छ। सही हो केटा, लास्टै गरुङ्गो हो यो सिर्बुक हो, लास्टै गरुङ्गो हुन्छ कि यो चाहिँ। बिस्तारै बिस्तारै लग्छौँ, अब हेरौँ कस्तो हुन्छ होइन। हामी चाहिँ त्यो उता परदेखि दुई खेप निकाल्सक्यौँ, दुई खेपमा यति आयो हाम्रो चाहिँ। अनि सही हो, लास्टै गाह्रो भएको केटा, गरुङ्गो रहेछ कि, काँचो काँचो छ, काँचो काँचो पनि छ, त्यही भएर गरुङ्गो भयो। बिस्तारै बिस्तारै यहाँदेखि तल पोखरी यहाँ निकालेर त्यहाँदेखि तल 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 गर्दै भोलिसम्म लग्छ होला घरसम्म। सही हो, गाह्रो छ। यो केटा हामी चाहिँ पुरै दारहरू सबै ओसारेर अनि बक्कल पनि लिइरहेको छ। अनि उहाँ चाहिँ अघि त अझै 11वटा बक्कल छ, अनि त्यो चाहिँ 3 खेपमा सकिन्छ। अनि त्यो त्यसपछि तल ए 9वटा छ, 9वटा छ, त्यसपछि सकिन्छ। हामी यहाँ तलतिर पोखरीमा झारिदिन्छौँ। त्यसपछि त्यस्तै होला, लास्ट गाह्रो भएको केटा हो, लास्टै गरुङ्गो छ कि, चिसो नि भएर होला, त्यस्तो चिसो ठाउँमा भित्र है गरुङ्गो भएर नि होला। त्यो ल जस लास्टै धौ भइरह थकाइ। त्यही हो केटा, हामी चाहिँ ल त्यही हामी चाहिँ भर डालेर यहाँ तल आइसकेको छौँ। अनि यो अब यो दाल यति दाल लगेर चाहिँ खाजा खानुपर्ने हुन्छ है। अनि खाजा खाएर ठिकै हुन्छ होला, त्यसपछि घर गइन्छ होला खाजा खाएर। अब 20 मिनट जति, 20-25 मिनट त लाग्छ होला तल झर्न चाहिँ। अनि त्यसपछि खाजा खाने टाइम रह्यो भने त्यहाँ तलतिर एक खेप बोक्ने अनि न घरतिर जानुपर्छ आज। त्यो केटा हामी चाहिँ के अरे खाजा साजा खाएर यहाँ डालिन आएको, आएर बस्यौँ एकछिन चाहिँ। हामी एक खेप छोडेर पनि आएर बस्यौँ, अब एक खेप लगेर घर जान्छौँ हामी चाहिँ। त्यो लास्टै थाकेर लोड परेको छ केटा हो, जस लास्टै गाह्रो भयो। अनि लास्ट यो काँड काँड दुखेर परै भएको छ। ल केटाहरू मस्त हिँड्छ, योहरू लगेर जान्छौँ है।
सपोर्टै गर्नु पऱ्यो अन्त
अनि यहाँ केटाहरू चाहिँ गेमको कुरा गरिरह सबैले चाहिँ केटाहरूले।
यसो नेपालको लागि त
म चाहिँ सुनेछु, बसेछु, भ्लग एडिट गरेको है।
पनि भन्नु।
म चाहिँ टक्क भ्लग गर्ने एडिट गर्ने भ्लग गर्ने एडिट गर्ने गरेँ चाहिँ अलिक बेलुका सजिलो हुन्छ। अहिलेको टेलर मात्र निकालिदिने अनि साउन्डहरू बढाइदिने, त्यही हो, जे सजिलो हुन्छ त्यसपछि अहिले। त्यही हो, अब यति लगिजान्छौँ, त्यसपछि हामी पनि घर जानुपर्ने हुन्छ।
अनि आनन्द हुन्छ। आज चाहिँ 4 बजे छुट्टिन्छ केटा हो, बिहान 9 बजे आउनु त, त्यो त सजिलो हुन्छ। अब गयो हुन्छ हामी होइन। सही हो ल, सही हो। यो केटा हाम्रो दारसार पुरै सकेर अब यहाँ आएको छौँ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। अनि घर गएर फ्रेस सेरेस भएर त्यसपछि आनन्द हुन्छ। अनि त्यही हामी चाहिँ हल्का फोटोसोटो सुट हान्यौँ है, अलिअलि फोटोसोटो सुट हान्यौँ। त्यो ल अब फर्स्ट अफ अल जानुपर्ने हुन्छ। जस ल लुक एट the view केटा हो, जस बवाल देखिन्छ यहाँदेखि ठाउँ चाहिँ। सही। अब घर जानुपर्ने हुन्छ। अब घर गएर फ्रेस सेरेस भएर अनि आनन्दमा बस्ने हो त्यसपछि त होइन। त्यो ल अब घाम पनि अस्ताउन आँटिसकेको छ, 5 पनि बज्न आँट्यो। अब चाहिँ 5 बज्न आँट्यो नि, त्यस्तै 4:30 भएको छ। जस्तै गरेर आज लास्टै थाकिएको छ शरीर, ला सबबर भए है। अनि गएर मस्त तेल लगाएर मसाज गर्नुपर्छ यो दुईवटा घाँडमा चाहिँ लास्टै भए, भोलि पनि हो जाने। त्यही गरेर आजलाई भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त आजलाई यति नै।